हामी चाहिँ अहिले अब यहाँ मकै बेच्न लाग्दैछौँ। ए
चाल्न।
सर्लक्कसँगले पुगेन है दिदी।
भइसक्यो।
सकियो कि अरू जोख्ने? जोखेर बोरामा हालौँ न झिक्या बेला।
त्यही त, लु झालौँ न साथी, लु त।
बोरा खै त अर्को?
अहिले त्यही छ।
बोकेर कि भने मैले।
होइन, जोखेर राखौँ न।
टाढोबाट ल्याउँदा पनि यत्रो बोकेर आउनै सक्दैन।
ऊ यहाँ छ बोरा त।
यहाँ नजिकको।
लु लु।
दुई पसेरी भयो।
यसैमा हालिदिनु।
कचौरा पनि ल्याउनु पर्छ क्या। कचौरा। पसेरीको कसरी बिकिरहेको दिदी मकै अहिले?
पसेरीको 350, दुई पसेरीको 700। त्यहाँ रेकर्ड जाओस्। त्यही भन्नु खोजेको।
ल है, हाम्रोतिर चाहिँ 350 रुपियाँ पसेरी छ, यानि कि 5 किलोको 350 रुपियाँ। त चामल आउँछ 700, दुई पसेरी चामल 700 आउँछ त।
आउँछ नि मोटो चामल।
चामलभन्दा यो ताजा चाहिँ भयो।
ताजा भयो।
ताजा दह्रो यो त खान सक्दा त।
यसैमा हाले भयो।
यो खाने हो भने न सुगर न प्रेसर केही हुँदैन।
तिन पसेरी जोखेर राखिदिन्छु।
खासमा आमालाई यही खाना खुवाउनु पर्ने बिहान बिहान।
मलाई मिठो लाग्छ यो पनि। अस्ति त्यो एकादशीका दिन पकाइदिएकी रहेछ, खोले पकाएको कस्तो मिठो लागेको थियो। पुरा खाने जस्तो लाग्यो।
कहिलेकाहीँ कहिलेकाहीँ खानुपर्छ हामी पनि।
उचाल, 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 उचाल।
होइन है दिदी, उठाउनु त म उठाइहाल्छु नि के सर।
हालिदिनु, हालिहाल्नु, धेरै भइसक्यो। कन्टिन्यू भइसक्यो, खानु।
त्यसै गरेर भए पनि मैले व्यवहार चलाएँ, आजसम्म ठगिराखेको छु, के भयो?
पैसै चिन्नुहुन्थ्यो नि, हामी दुध बेच्दा त चिन्नुहुन्थेन, पहिला त के चिन्नुहुन्थ्यो र, कति ठग्यो होला नि ढाक्रेले।
ठग्दैन थिए, बर के ठग्थे?
हुन त पहिला मान्छे इमान्दार हुन्थे कि।
पहिला मान्छे इमान्दार हुन्थे।
सोधा थियो, भात पकायो भने खाना आइगयो नानी भन्थे, मामु लाग्यो।
एक डालो मकै कति पसेरी हुँदो रहेछ भने अनुमान पनि भयो नि त।
कहाँ एक डालो मात्रै थियो।
एक डालो एक नाङ्लो पनि थियो। भयो होला, सर्लक्क अलि पुग्यो। लु भयो।
पुगेको छैन।
भयो।
अलिकति पुगेको छैन।
तेरो दानाभन्दा मेरै मोबाइलले काम गरिहाल्छ नि, कति भयो नि भिडियोबाटै छुट्टिन्छ। आमा गनिरहनु भएको यहाँ।
अलि भाँडो। एउटा बाउली ल्याइदिएको थियो, बडौरी गएर।
त्यो पनि आमाले कति कराउनु भएको थियो, अर्को छँदै थियो, किन ल्यायो भनेर।
थियो त्यो चित्र।
दुई पसेरी भइसक्यो। एक दुई पसेरी राख्नु कि यसो भुटेर खान नि हुन्छ।
भुटेर खान त अलिकति अलिकति सानो किसिमको
धेरै भइसक्यो।
हिजो पनि होला 5 पसेरी जस्तो।
हिजो नि यति नै थियो।
कन्टिन्यू भइसक्यो।
Continue correct.
ठ्याक्कै।
ल आज ल अब यति नै हो हाम्रो मकै। अब कोही छैन किन्ने मान्छे, कोही हुनुहुन्छ भने आउनु होला है गाइज। यहाँ पनि छ टक्क बोरा बोरामा पनि। बोरा छेउमा दिदीकैमा। ल ल, ढक तराजु मैले थन्क्याइदिइसकेँ। अझै 5 पसेरी जति त छोडाउनै बाँकी रहेछ यो के? आफैले बिउ राख्नु भयो क्या? त्यो तलको छोडाको चाहिँ बेच्ने दुईवटा बोराको।
बेच्ने भन्दा नि कमलेलाई दिन्छ नि, कति लान्छ।
अनि त्यो पूर्णिमा चाहिँ मर्ने पनि उब्जे जति मलाई भयो नि त कति खाना लान अरे।
के खाना लान्ला।
उ त्यो सम्झना पनि भन्दै थियो।
भनेर
रुच्नेले त यो एकदम मिठो हुन्छ नि त लोकल मकै।
मिठो लाग्ला त हुन्छ,
कालिया मिठो लाग्दैन अनि
मलाई चाहिँ पटक्कै मिठो लाग्दैन।
होइन, दुध दही हुनुपर्छ, दहीसँग भयो भने त
दही भयो नि
खालि मातेर
जति खाने त
खस्रो हुन्छ,
त्यही
खस्रो हुन्छ, छान्छ बिगार के छान्छ,
घाँटी कोर्छ। होइन, मिठो नलाग्दा फेरि त्यो घाँटी कोर्छ त, चर्र गर्छ।
मलाई मिठो लाग्दैन यो हो कि मान्छे यो के जति 700 हाल्यो भने नभन्दा चामल किनेर
च्याख्ला अडिलो हो यो गर्मीमा च्याख्ला शीतल हुन्छ भन्छ नि, चिन्नेलाई हुन्छ क्या, नचिन्नेलाई कहाँ हुन्छ।
मलाई चाहिएन त्यही अगाडि तर
यो किन ल्यायो?
त्यसैमा ठिकै।
मलाई चिन्ने चिज परेन।
यो मकै भात खाने मान्छेलाई सुगर प्रेसर रोगै लाग्दैन।
अब यो त कति होला र, 2 बजे जोग्दै नदी हुँदैन भन्थ्यो।
जोखेर राख्ने है कान्छ
जोख्दिनँ, जोखेर ट्याक्क ट्याक्क राख्नु पाए फ्याट्ट फ्याट्ट दिन सजिलो हुन्थ्यो नि त बोरामा। एक एक पसेरी दुई दुई पसेरी
कामको त भने कान्छो पुगेन भने मैले पनि खानु
भने फेरि जोखिदिउँला, के छ र, आफूलाई त अड्कल त भयो नि त।
ल एक पसेरी जोग्दै नि त त्यो तिमीले आउँछ फेरि यसैमा हाल्दै एक पसेरी।
काँटामा लरेर जोख्यो भन्दा नि मिल्यो नि त।
एक पसेरी होइन त
अँ एक पसेरी हाल्दा
भइगयो भइगयो जोख्दैन, त्यही डालामा हालेर त्यही बोरा हालेर
ए यहाँ त्यही मकै त्यो बाटो
कहाँ लगाएर तर
भित्र लरेर राखेर चाहिँ ल्याउँला।
अस्ति जोखेको अहिले यताबाट आउँछु है।
अँ, कतिचोटि झिकिरहनु त। त्यत्रो मकै थियो, कति पसेरी भयो भन्ने हुन्छ नि त।
आमा हुँदा यसरी मकै जोखेको थिएँ, बेचेको थियौँ। अहिले आमा छैनन्, मकै दान पनि बेच्न पाइएन भनौँला भोलि पर्सि म मरेपछि त्यही त हो।
अन्त हामी के थाहा को मर्छ को बाँच्छ भन्ने कुरा, त्यही पनि एउटा यसो
आमा हुँदा यति मकै बेचेको थिएन हामीले, आमाले यसरी मकै राखेको कि भनौँला।
यो से।
यो बोरा त हाल्नै मिल्दैन
मिल्छ मिल्छ के मिल्छ यहाँ।
ल हाल्नु
हजुर, यहाँ आमाको मकै बेचिदिँदैछु, आमाको यहाँ मकै बेचिदिँदैछु कि। आमाले उब्जाएको मकै यहाँ। पैसा चाहियो रे, चामल किन्ने पैसा भएन भन्नुहुन्छ, मकै बेचेर।
यहाँ नकरा अनेको भिडियो बनाइरहेको छ। लु पहिले पहिले क्या म पहाडमा मकै बेच्दाखेरि ढाक्ने 12-14 जना आउँथ्यो त्यो कोलीपालीका राईहरू, बुढो कहिले घरमा नबस्ने। अनि मकैको थाङ्ग्रो झारो, मकै छोडायो, तिनी झाँक्रीहरूले छोडाउँथे, 4-5 दिन
चाल्यो भइसक्यो।
मलाई यहाँ टाढो
ओइ
बस्थे, मकै तौलेर बेहोर्थे,
भेट्दा पनि बोकेर ल्याउनु गाह्रो।
के हतार के छ र?
ती जाँतामा ती भात पकाउँथे, खान्थे, 4-5 दिन बस्थे क्या ती ढाक्रेहरू। यो मकै बेसाउन यो जोख्ने चलन थिएन, पाथी भर्नु पर्थ्यो त्यतिखेर।
मकै बेसाउनु आएको।
मकैको दानो जति पाथी भरो त्यति, कहिले ढुङ्गा राख्थे, पाथी राखे भरे मिचे, कहिले मकैको दानो राख्थे क्या, मकै बेच्थे।
यहाँ मेरो जोडा
म लिन्छु अँ
गर्नु बिर्सिन्छु मैले। हुँदैन त, पुलिस आइहाल्छ।
दुई खेप मात्रै हालेको थियो
धेरै टाढा दुई चारजना हेले हेले आए पनि केही गर्दैन फेरि, ग्याङ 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 ग्याङ
अनि दुई खेप हाल्यो त दुई अढाइया भयो, अनि एक पसेरी भएन बुढी,
अनि ज्वाइँ पनि पठाउने, आमा पनि पठाउने मान्छे। अनि
देख्नु परेन, मैले त देखाएको छैन
छोरा बाँटिन् क्या होइन।
आमाले नि पठाएको र दैयाले नि पठाएको भनेर भन्छन्।
अँ हो, मै नै पठाइदिएँ, आयो भने म चाहिँ पठाइदिइहाल्छु हो।
हो
होइन क्या बुढी म
बाइका हो बाइका हो, यहाँ जान्छ अगाडि मान्छे हेरिरहने भने
भित्र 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 भित्र।
भइगयो नि, मलाई यसो भुटा खानलाई हो क्या, भुटा खान यसो खाना
यो गर्मीमा भुटेर खानु मिठो।
हुन्छ।
यो मादल पनि रहर गर्नु मात्र रहेछ, गुरु नभइकन नसिकिँदो रहेछ।
आएन हामीलाई पनि कहिले सिक्छ हात दुखेर यस्तो यहाँनिर मान्छेलाई।
नपोलिहाल्ने अहिले पोख्यो त्यहाँबाट आयो,
उल्टो पर्यो।
अहिले पोख्यो त्यहाँबाट आयो। धान बाँधेको त
अँ हो, अर्का बरु आफ्नो अलिकति ऊ होस् बढी होस्, अर्काको खानु हुँदैन।
मर्दा साथ जाँदैन होइन, अलिकति बरु बढी जाओस् घटी नहोस् क्या।
ओ सब पाल रहेछ के
यस्तो झोला ल्याएर अनि कहाँ
ए
केही बोरा हाल्दै बरु त्यो मुसाले काटेछ झोला त, झोला भए तिमीलाई सकिन्थ्यो
दामी चिचै होइन। त्यो कहिले बाइकमा के ल्याएको थियो, त्यो टुप्पोतिर घिसिरहेको रहेछ कि त्यो।
हाल्दै भनेको
भएन, पुगेर त्यहाँ जोख्नु पर्यो फेरि।
अलिकति थपिदियो।
अलिकति थप्दा भइहाल्यो नि त।
के गर भिडियो बनाए क्या हो?
त्यही त
अँ, यहाँ मकैको कति पसेरी मकै बेच्नु भयो आमाले यसो